मानिसको छालामा आउने विभिन्न खालका समस्यामध्ये मुसा पनि एक हो। हातखुट्टा, गाला, आँखीभौँ, परेली, नाकको टुप्पो, घाँटी, गर्दन लगायत शरीरका अन्य अङ्गमा मुसा आउँदा सौन्दर्यमा समेत असर पारिरहेको हुन्छ। त्यसैले आजको भिडियोमा रहेर मुसा के कारणले आउने गर्छ, कस्ता व्यक्तिलाई मुसा आउने सम्भावना बढी हुन्छ, छालामा आउने मुसा कति प्रकारका हुन्छन्, मुसाको रोकथाम र उपचार कसरी गर्ने, कुन औषधिको प्रयोग गर्ने लगायतका विषयमा जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
शरीरमा
कडा खालको तर दुखाइ नहुने ससाना मासुको डल्ला छालामा पलाउनुलाई मुसा अर्थात् वार्ट भनिन्छ। ह्युमन पेपिलोमा अर्थात् एचपीभी भाइरसको सङ्क्रमणका कारण शरीरमा मुसा आउने गर्छ। हरेक उमेर समुहका व्यक्तिमा आउन सक्ने मुसाले कुनै गम्भीर समस्या भने ल्याउँदैन। छालामा मुसा आउँदा दुख्ने पोल्ने नभएको कारण पनि मुसालाई सामान्य रूपमा लिइन्छ। तर मुसा शरीरको एउटा अङ्गबाट अर्को भागमा सजिलै फैलिने भएकाले शरीरको सौन्दर्यमा भने
असर पार्दछ। शरीरमा झन्डै
10 देखि 12 प्रकारका मुसाहरू देखिन्छन्। मुसा शरीरको कुन भागमा आएको त्यसमा भर पर्छ। घाँटीमा आउने दाना मुसा जस्तै देखिन्छन्, तर त्यो मुसा होइन, त्यसलाई स्किन ट्याग भनिन्छ। मानिसको तौलमा गडबड, हर्मोनल इम्ब्यालेन्स भयो भने यस्तो आउने गर्छ। यो समस्या विशेष गरी 25 देखि 50 वर्षसम्मको उमेरका व्यक्तिमा बढी देखिने गर्छ। घाँटी, काखी, काछमा खैरो, खर्सो, सेतो, रातो, गाढा कालो रङको मुसा आउने गर्छ। यो अन्य अङ्गमा सर्दैन। रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिसमा मुसा आउने सम्भावना बढी हुन्छ। त्यस्तै मोटोपन, मधुमेह, हाइपोथाइराइड भएका बिरामीमा मुसा आउने सम्भावना धेरै हुन्छ। त्यस्तै वंशानुगत रूपमा पनि मुसा आउने गर्छ। घरमा कोही सदस्यलाई मुसा आएको छ भने त्यस परिवारका अरू सदस्यमा पनि मुसा आउने सम्भावना धेरै हुन्छ। मुसाको रोकथामका लागि सरसफाइमा विशेष ध्यान दिनुपर्छ। मुसा छोइसकेपछि साबुन पानीले हात धुने गर्नुपर्छ। शरीरमा मोटोपन, मधुमेह, हाइपोथाइराइडलाई नियन्त्रणमा राख्नुपर्छ। साथै कुनै हर्मोनको समस्या छ भने त्यसको उपचार गर्नुपर्छ। अब हेरौँ मुसाको उपचार। शरीरमा भएको कुनै मुसाबाट रगत आएमा, चिलाएमा सामान्य रूपमा लिनु हुँदैन, तुरुन्तै चिकित्सकलाई देखाउनु पर्छ। चिकित्सकको सल्लाह अनुसार लेजर प्रविधिबाट पनि मुसा हटाउन सकिन्छ। त्यसबाहेक सलिसाइलिक एसिड ओइन्टमेन्ट पनि मुसा हटाउन प्रयोग गर्न सकिन्छ। सामान्यतया मुसा 6 महिनादेखि 1 वर्षभित्र आफै हराएर जान थाल्छन्। त्यसको लागि कुनै विशेष उपचार गर्नु भने पर्दैन।